हामीलाई चाहिँ परराष्ट्र मन्त्रालय अन्तर्गत रहेको राहदानी विभागबाट राहदानी नदिएकोमा हामीलाई चिन्ता छ विद्यार्थी संगठनलाई। तर विद्यार्थी संगठनलाई अर्को के कुरा चिन्ता छैन भने विद्यार्थीको परीक्षाफल समयमै प्रकाशित नभएकोमा चिन्ता छैन। तर विद्यार्थीको परीक्षाफल समयमै प्रकाशित नभएकोमा चिन्ता छैन। राहदानी विभागले राहदानी दिन बन्द गर्यो भने त्यहाँ चिन्ता छ। हाम्रो पार्टी, हाम्रो मातृ पार्टी नेपाली कङ्ग्रेस र हाम्रो चरित्र के हो भने हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी निर्वाचनमा विश्वास गर्छौँ। चाहे भलै हाम्रो चाहिँ अवस्था कमजोर होस्, हाम्रो अवस्था चाहिँ दयनीय होस्, तर हामी निर्वाचन प्रक्रिया र चाहिँ यो समयमा निर्वाचन हुने चाहिँ जुन यो रीति छ, यो रीतिलाई हामीले मिच्न चाहन्नौँ। त्यस कारणले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घको यो अवस्था हुँदै गर्दाखेरि पनि हामी निर्वाचनमा होमिनेछौँ र हामी यो अवस्थामा हुँदै गर्दाखेरि पनि नेपाल विद्यार्थी सङ्घलाई देशको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठनको रूपमा चाहिँ हामीले चाहिँ प्रस्तुत गर्नेछौँ र हामीले त्यो किसिमको नतिजा हामीले ल्याउनेछौँ भन्ने हाम्रो विश्वास रहेको छ। भलै टिकट वितरणको लागि समस्या आउला भन्ने कुरा तपाईँको कुरा आयो, त्यो टिकट वितरणको लागि पार्टीले एउटा संयन्त्र बनाउला भन्ने मलाई विश्वास छ। त्यो रत्न राज्यलक्ष्मी क्याम्पसको जुन अखिलको चाहिँ 43 वर्षको अपराजित यात्रा छ, त्यो अपराजित यात्रा यसपालि ब्रेक लाग्नेवाला छ। किनभने यो 43 वर्षसम्म, 43 वर्ष अगाडि जसरी अखिलले त्यहाँ चाहिँ आफ्नो चाहिँ झन्डा गाडेको थियो, जुन किसिमले अखिलले चाहिँ आफ्नो पक्षमा माहौल ल्याएको थियो, त्यो किसिम 43 वर्षपछि अहिले त्यो किसिमको अवस्थामा अखिल छैन, त्यो किसिमको एक्टिभिटिजमा अखिल छैन। जुन 43 वर्ष अगाडि उसले अखिलले एउटा कमिटमेन्ट गरेर चाहिँ त्यहाँ अनेरास्ववियुको झन्डा फहराएको थियो, त्यो किसिमको एक्टिभिटिज र त्यो किसिमको चाहिँ उसका प्रतिबद्धताहरू पुरा भएका छैनन्। त्यो क्याम्पसको गतिविधि हेर्नुहोस्, त्यो क्याम्पसको अवस्था हेर्नुहोस्। रत्न राज्यलक्ष्मी क्याम्पस भनेको त चाहिँ मानविकी संकायको सबैभन्दा ठुलो क्याम्पस हो। त्यो क्याम्पसको गुणस्तरीय शिक्षाको कुरा हेर्नुहोस्, त्यहाँ विद्यार्थीहरूले पाउने सेवा सुविधाको कुरा हेर्नुहोस्। त्यो किसिमको सेवा सुविधामा उहाँहरूले भलै केही काम गर्नुभयो होला, तर उहाँहरूले विद्यार्थीहरूका हकहितका लागि चाहिँ पूर्ण रूपमा काम गर्न सक्नु भएन र उहाँहरू चाहिँ असफल हुनुभयो भन्ने हाम्रो ठहर रहेको छ। हामी यसपटक नेतृत्वमा आएर विद्यार्थीहरूको चाहिँ हकहितका लागि चाहिँ काम गर्ने र त्यो क्याम्पसमा शैक्षिक सुधारका लागि, शैक्षिक उन्नयन र शैक्षिक सुधारका लागि अगाडि बढ्ने लागि पर्ने हाम्रो बाचा रहेको छ। हामी त्यो हिसाबले अगाडि बढ्दै गर्दाखेरि यसपटक नेपाल विद्यार्थी सङ्घको रक्तरञ्जित कलम र मसाल अङ्कित झन्डा हामीले त्यो रत्न राज्यलक्ष्मी क्याम्पसमा फहराउनेछौँ। जस्तो म अहिले सभापतिको लागि आफ्नो लबिङ लागिरहेको छु। यदि भोलि इनकेस मैले सभापतिको उम्मेदवार बन्न पाइनँ अथवा टिकट पाइनँ भने मैले अन्य सभापतिका आकाङ्क्षीहरू जो छन् उनीहरूले टिकट पाएको खण्डमा उनीहरूलाई बिना शर्त स्वीकार्छु र सहयोग गर्छु। त्यसरी नै यो नेपाल विद्यार्थी सङ्घसँग आबद्ध भएका जो रक्तरञ्जित कलम र मसाल अङ्कित झन्डाको चाहिँ सहारामा चाहिँ यो नेपाल विद्यार्थी सङ्घसँग लागेका, नेपाल विद्यार्थी सङ्घको चाहिँ त्यो गरिबिलो इतिहास पढेर प्रभावित हुनुभएका विद्यार्थीहरू हुनुहुन्छ, जो विद्यार्थीहरू यो सङ्गठनमा आबद्ध हुनुहुन्छ, ती विद्यार्थी साथीहरू त नै बिना शर्त, निशर्त रूपमा, कटिबद्ध रूपमा मलाई भोट हाल्नुहुनेछ भन्ने मलाई विश्वास छ। यहाँ त गठबन्धन नगर्दा पनि कसैको सरकार नबन्ने स्थिति त छैन। त्यस कारणले के हो भने यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा गठबन्धनको आवश्यकता छैन भन्ने मेरो कुरा रहेको छ। र भलै सङ्गठनले गठबन्धनको आवश्यकता चाहिँ छ, गठबन्धन नै गर्नुपर्छ भनेर चाहिँ त्यो निर्णय ल्यायो भने सङ्गठनको निर्णय चाहिँ कार्यान्वयन गर्ने जिम्मेवारी ममा पनि छ। किनभने म यो सङ्गठनको कार्यकर्ता हो। यो सङ्गठनको कार्यकर्ता भएको कारणले गर्दाखेरि मैले मेरो व्यक्तिगत स्वतन्त्रता, मैले मेरो चाहिँ व्यक्तिगत इच्छा आकाङ्क्षाहरू मैले यो सङ्गठनलाई तिलाञ्जली दिएको छु। यो सङ्गठनले जुन निर्णय गर्छ, यो सङ्गठनको निर्णय चाहिँ मैले शिरोधार्य गरेर स्वीकारेर अगाडि बढ्नेछु। तर मेरो व्यक्तिगत धारणा के हो भने गठबन्धन गरेर यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा अहिले जुन माथिको सरकारको चाहिँ गठबन्धनको 8 दलीय गठबन्धनको चाहिँ मोडेल छ, त्यो गठबन्धनको मोडेल यो निर्वाचनमा लागू नगरौँ। आफ्नै पार्टी सरकारमा हुँदाखेरि पनि हामीले शैक्षिक मुद्दामा आफ्नो पार्टीसँग हाम्रो विद्यार्थीहरूको चाहिँ शैक्षिक मुद्दाको विषयमा चाहिँ डिस्कस पऱ्यो भने हामी आफ्नो पार्टीको चाहिँ विपक्षमा रहेर हाम्रो पार्टीलाई खबरदारी गर्थ्यौँ। तर परिस्थिति अहिले के बन्यो, हाम्रो पार्टीले चाहिँ विभिन्न किसिमका अधिनायकवादी शैलीमा चाहिँ शैक्षिक मुद्दामा निर्णय गर्दाखेरि पनि हामी ताली पड्काएर बस्नुपर्ने बाध्यता आइलाग्यो। यही चाहिँ चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सबै क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा नेपाल विद्यार्थी सङ्घको चाहिँ उपस्थिति दह्रो रूपमा चाहिँ त्यहाँ हुनेछ। त्यो उपस्थितिलाई चाहिँ सम्पूर्ण विद्यार्थी साथीहरू जो त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसमा हुनुहुन्छ, जसले चाहिँ मताधिकार प्रयोग गर्ने चाहिँ योग्य साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ त्यो उपस्थिति भएको नेपाल विद्यार्थी सङ्घलाई मतदान गरेर यो चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा नेपाल विद्यार्थी सङ्घलाई चाहिँ अत्याधिक मतका साथ विजय गराइदिन म अपिल गर्न चाहन्छु।
नमस्कार, कार्यक्रम the political पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा आसन्न सोभियु निर्वाचनको विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि स्टुडियोमा हामीसँग रत्न राज्यलक्ष्मी क्याम्पसबाट नेपाल विद्यार्थी सङ्घको सभापतिको उम्मेदवार दावेदार पनि हुनुहुन्छ, भलै उहाँले अहिलेसम्म टिकट पाइसक्नु भएको छैन। आसन्न सोभियु चुनावको विषयमा केन्द्रित रहेर आजको संवादलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
मेरो पहिलो प्रश्न चाहिँ, अब निर्धारित मितिमा सोभियुको चुनाव हुन्छ, तपाईँहरू विश्वास गर्नुहुन्छ यसमा?
अब यो चुनाव नभएको लगभग आंशिक रूपमा केही ठाउँमा 73 सालमा चुनाव भए पनि पूर्ण रूपमा चुनाव नभएको 14 वर्षभन्दा बढी भइसकेको छ। अब त्रिभुवन विश्वविद्यालयले यही चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको लागि चाहिँ समय तोकेको छ। त्यो समय अवधिमा चुनाव हुन्छ भन्ने विश्वास हामीले लगेका छौँ। त्यो समय अवधिमा कुनै पनि बहानामा चुनाव हुनुपर्छ। यदि भएन भने सोभियु अथवा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन र निर्वाचनसँगै स्वतन्त्र विद्यार्थी युनियनको विषयमा यसलाई किन राखिरहने, किन राख्ने, यदि निर्वाचनै हुँदैन भने यसलाई किन राखिराख्ने भन्ने टाइपको प्रश्न उठ्न सक्छ। यसको वैधतामाथि प्रश्न उठ्न सक्छ। यसको वैधतामाथि प्रश्न नउठ्न दिन विद्यार्थीहरूको सरकार निर्माण गर्नका लागि पनि यही चैत 5 गते चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्नुपर्छ भन्ने मेरो बुझाइरहेको छ।
त्यो तपाईँले भन्ने कुरा चाहिँ हो, सुन्दाखेरि मिठो पनि लाग्छ, रमाइलो पनि लाग्छ अनुरागजी, तर वास्तविकता नि यति बेला नेपाल विद्यार्थी सङ्घ आफै अपाङ्ग छ, केन्द्रीय समितिसम्म पूर्ण छैन।
हजुर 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 हजुर।
भोलि टिकट वितरणको कुरा होला, कलेजहरूमा सङ्गठनको कुरा होला, त्यो त जिरो छ। अनि तपाईँहरू कसरी चुनावको लागि तयार रहनुभयो? सङ्गठन अपाङ्ग बनाएर चुनाव लड्न गइन्छ र?
अब हामी के हो भने हाम्रो पार्टी, हाम्रो मातृ पार्टी नेपाली कङ्ग्रेस र हाम्रो चरित्र के हो भने हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी निर्वाचनमा विश्वास गर्छौँ। चाहे भलै हाम्रो चाहिँ अवस्था कमजोर होस्, हाम्रो अवस्था चाहिँ दयनीय होस्, तर हामी निर्वाचन प्रक्रिया र चाहिँ यो समयमा निर्वाचन हुने चाहिँ जुन यो रीति छ, यो रीतिलाई हामीले मिच्न चाहन्नौँ। त्यस कारणले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घको यो अवस्था हुँदै गर्दाखेरि पनि हामी निर्वाचनमा होमिनेछौँ र हामी यो अवस्थामा हुँदै गर्दाखेरि पनि नेपाल विद्यार्थी सङ्घलाई देशको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठनको रूपमा चाहिँ हामीले चाहिँ प्रस्तुत गर्नेछौँ र हामीले त्यो किसिमको नतिजा हामीले ल्याउनेछौँ भन्ने हाम्रो विश्वास रहेको छ। भलै टिकट वितरणको लागि समस्या आउला भन्ने कुरा तपाईँको कुरा आयो, त्यो टिकट वितरणको लागि पार्टीले एउटा संयन्त्र बनाउला भन्ने मलाई विश्वास छ। त्यो चाँडै 1-2 दिनमा त्यो टिकट
होइन, सङ्गठन नै फुलफिल नभइकन चुनावमा गइहाल्ने कुरा व्यवहारिक त होइन।
होइन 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 व्यवहारिकता त होइन, तर हामी के हो भने हाम्रो सङ्गठनको आन्तरिक चाहिँ द्वन्द्वका कारणले गर्दाखेरि स्वतन्त्र विद्यार्थी युनियनको जुन निर्वाचन छ, जुन यो विद्यार्थीहरूको सरकार छ, यो विद्यार्थीहरूको सरकार बन्ने प्रक्रियालाई हामी रोक्न चाहँदैनौँ।
तपाईँहरू गलत बाटोमा दौडिरहनु भएको छ क्या अहिले।
हाम्रो साङ्गठनिक संरचना फुलफिल हुन भलै समय लाग्ला, तर पनि हाम्रो साङ्गठनिक संरचना फुलफिल नभएकै कारण हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई रोक्ने पक्षमा हामी छैनौँ। यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भनेको के हो भने विद्यार्थीहरूको सरकार बनाउने कुरा हो। विद्यार्थीहरूको सरकार बनाउने भन्ने कुरा लोकतन्त्रलाई बलियो बनाउने कुरा हो र विद्यार्थीका हकहितलाई चाहिँ बलियो बनाएर चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्ने कुरा हो। यो हिसाबमा यो कुरामा हामी नेपाल विद्यार्थी सङ्घले कुनै पनि किसिममा सम्झौता गर्न सक्दैन। चाहे हामी अपाङ्ग हौँ, चाहे हाम्रो कुनै एउटा अङ्ग नहोस्, तर पनि हामी यो चुनावमा हामी होमिन्छौँ। यो चुनावबाट हामी नतिजा ल्याएर देखाएर छोड्छौँ।
तपाईँ रत्न राज्यलक्ष्मी क्याम्पसबाट नेतृत्वको दावेदार हुनुहुन्छ, सभापतिको लागि लबिङ गरिरहनु भएको छ, टिकट पनि तपाईँले पाउनु होला, त्यो एउटा पाटो रह्यो।
हजुर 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 हजुर।
तर चुनाव इतिहास हेर्नु भएको छ, रत्न राज्यको चुनाव इतिहास त नेवी सङ्घको पक्षमा त्यति धेरै देखिँदैन। यो पटक नतिजा बदलिएला?
अब यो कस्तो हुँदो रहेछ भने एउटा चाहिँ के हो भने कुरा यो हाम्रो त्यहाँ विरासत, भलै उनीहरूले विरासत भन्छन्, म त्यो विरासत शब्दलाई त्यति धेरै युज गर्नुपर्छ जस्तो लाग्दैन। त्यो रत्न राज्यलक्ष्मी क्याम्पसको जुन अखिलको चाहिँ 43 वर्षको अपराजित यात्रा छ, त्यो अपराजित यात्रा यसपालि ब्रेक लाग्नेवाला छ। किनभने यो 43 वर्षसम्म, 43 वर्ष अगाडि जसरी अखिलले त्यहाँ चाहिँ आफ्नो चाहिँ झन्डा गाडेको थियो, जुन किसिमले अखिलले चाहिँ आफ्नो पक्षमा माहौल ल्याएको थियो, त्यो किसिम 43 वर्षपछि अहिले त्यो किसिमको अवस्थामा अखिल छैन, त्यो किसिमको एक्टिभिटिजमा अखिल छैन। जुन 43 वर्ष अगाडि उसले अखिलले एउटा कमिटमेन्ट गरेर चाहिँ त्यहाँ अनेरास्ववियुको झन्डा फहराएको थियो, त्यो किसिमको एक्टिभिटिज र त्यो किसिमको चाहिँ उसका प्रतिबद्धताहरू पुरा भएका छैनन्। त्यो क्याम्पसको गतिविधि हेर्नुहोस्, त्यो क्याम्पसको अवस्था हेर्नुहोस्। रत्न राज्यलक्ष्मी क्याम्पस भनेको त चाहिँ मानविकी संकायको सबैभन्दा ठुलो क्याम्पस हो। त्यो क्याम्पसको गुणस्तरीय शिक्षाको कुरा हेर्नुहोस्, त्यहाँ विद्यार्थीहरूले पाउने सेवा सुविधाको कुरा हेर्नुहोस्। त्यो किसिमको सेवा सुविधामा उहाँहरूले भलै केही काम गर्नुभयो होला, तर उहाँहरूले विद्यार्थीहरूका हकहितका लागि चाहिँ पूर्ण रूपमा काम गर्न सक्नु भएन र उहाँहरू चाहिँ असफल हुनुभयो भन्ने हाम्रो ठहर रहेको छ। हामी यसपटक नेतृत्वमा आएर विद्यार्थीहरूको चाहिँ हकहितका लागि चाहिँ काम गर्ने र त्यो क्याम्पसमा शैक्षिक सुधारका लागि, शैक्षिक उन्नयन र शैक्षिक सुधारका लागि अगाडि बढ्ने लागि पर्ने हाम्रो बाचा रहेको छ। हामी त्यो हिसाबले अगाडि बढ्दै गर्दाखेरि यसपटक नेपाल विद्यार्थी सङ्घको रक्तरञ्जित कलम र मसाल अङ्कित झन्डा हामीले त्यो रत्नराज्य लक्ष्मी क्याम्पसमा फहराउनेछौँ। त्यसमा मेरो विश्वासभन्दा पनि आम विद्यार्थीहरूको विश्वासै यही छ।
त्यो चाहिँ तपाईँको विश्वास। तर तपाईँले मानव सभापतिको टिकट पनि पाउनुभयो रत्नराज्य लक्ष्मीबाट, तपाईँ सभापतिको उम्मेदवार पनि बन्नुभयो।
हजुर हजुर हजुर
आलोचकहरू के भन्छन् भने नि, खास गरेर कङ्ग्रेसभित्रका एक गुटले अर्को गुटलाई नेतृत्व नस्वीकार्ने यो कुनै नयाँ कुरा होइन, यो हरेक निर्वाचनमा देखिने कुरा हो।
हजुर हजुर हजुर।
नेविसङ्घ पनि त्योबाट अछुतो छैन। तपाईँलाई रत्नराज्य लक्ष्मी क्याम्पसमा पढ्ने नेविसङ्घकै विद्यार्थीहरू सबैले भोट दिन्छन्, त्यो विश्वास गर्नुहुन्छ?
होइन, मलाई जहाँसम्म लाग्छ म एउटा सङ्गठनमा विश्वास गर्ने मान्छे हो। जस्तो म अहिले सभापतिको लागि आफ्नो लबिङ लागिरहेको छु। यदि भोलि इनकेस मैले सभापतिको उम्मेदवार बन्न पाइनँ अथवा टिकट पाइनँ भने मैले अन्य सभापतिका आकाङ्क्षीहरू जो छन् उनीहरूले टिकट पाएको खण्डमा उनीहरूलाई बिना शर्त स्वीकार्छु र सहयोग गर्छु। त्यसरी नै यो नेपाल विद्यार्थी सङ्घसँग आबद्ध भएका जो रक्तरञ्जित कलम र मसाल अङ्कित झन्डाको चाहिँ सहारामा चाहिँ यो नेपाल विद्यार्थी सङ्घसँग लागेका, नेपाल विद्यार्थी सङ्घको चाहिँ त्यो गरिबिलो इतिहास पढेर प्रभावित हुनुभएका विद्यार्थीहरू हुनुहुन्छ, जो विद्यार्थीहरू यो सङ्गठनमा आबद्ध हुनुहुन्छ ती विद्यार्थी साथीहरू त नै बिना शर्त निशर्त रूपमा कटिबद्ध रूपमा मलाई भोट हाल्नुहुनेछ भन्ने मलाई विश्वास छ। अन्य विद्यार्थी साथीहरूले पनि मलाई भोट दिएर अत्याधिक मतले चाहिँ विजय गराउनु हुनेछ भन्ने मेरो विश्वास रहेको छ। किनभने अब त्यहाँ नेपाल विद्यार्थी सङ्घ त्यो आरआर क्याम्पसको चाहिँ परिवर्तन गर्ने, त्यो आरआर क्याम्पसको मुहार फेर्ने चाहिँ नेपाल विद्यार्थी सङ्घ हो भन्ने कुरा सबै साथीहरूलाई थाहा भइसकेको छ। त्यस कारणले गर्दाखेरि मलाई मेरो सङ्गठनको आन्तरिक भोटको मात्रै चिन्ता छैन। मेरो सङ्गठनको आन्तरिक, मेरो सङ्गठनका सदस्यता लगेका साथीहरूको भोट त मलाई आउँछ नै, तर पनि अझै पनि अर्को एक्स्ट्रा भोट अन्य विद्यार्थी जो कुनै पनि सङ्गठनमा लागेका छैनन्, जसले चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा चाहिँ भाग लिँदैछन्, जसले चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन यति हर्षोल्लासका साथ चाहिँ सहभागी हुँदैछन्, जो साथीहरू चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न भएपछि त्यहाँबाट बन्ने सरकार विद्यार्थीको पक्षमा होस् भन्ने मानसिकता बोकेका छन्, ती साथीहरूले पनि मलाई भोट हाल्छन् र मलाई अत्याधिक मतले विजय बनाउँछन् भन्ने मलाई आशा रहेको छ। मेरो सङ्गठनले यसपटक त्यहाँ जित्छ।
तपाईँ रत्नराज्य लक्ष्मी क्याम्पसको सभापतिमा निर्वाचित हुनुभयो भने तपाईँले गर्ने प्रमुख कामहरू चाहिँ के के हुन् ती बताउन मिल्छ?
मैले चाहिँ अब सर्वप्रथम त के हो भने त्यहाँका क्याम्पस कक्षा कोठाहरू पढ्न लायक एकदम चाहिँ पढौँ पढौँ जस्ता बनाउने छु। किनभने अहिले त्यो किसिमका क्याम्पस कक्षा कोठाहरू त्यो किसिमले व्यवस्थापन भएका छैनन्। अर्को कुरा, अब त्यहाँ मास्टर्समा पनि थोरै स्कलरसिपको व्यवस्था गरिएको छ। त्यो स्कलरसिपको दायरालाई चाहिँ मैले अलि बढाउने छु र साथै ब्याचलरमा पनि त्यो पूर्ण स्कलरसिपको नाममा चाहिँ टोटल फीको आधा मात्र स्कलरसिप दिने गरिएको छ। मैले त्यो स्कलरसिपलाई चाहिँ पूर्ण रूपमा, जस्तो हामीले 7,750 को चाहिँ भर्ना गर्छौँ भने हामीले स्कलरसिप पूर्ण स्कलरसिप भनेर 7,750 नै पाउने व्यवस्था गर्नेछु। अर्को कुरा, त्यहाँको गुणस्तर, शैक्षिक गुणस्तर जुन किसिमले खस्किँदो अवस्थामा छ त्यो शैक्षिक गुणस्तरलाई सुधार्न मैले त्यहाँ विभिन्न किसिमका शैक्षिक सुधारका कार्यक्रमहरू ल्याउनेछु। अर्को कुरा के रहेको छ भने लाइब्रेरीमा चाहिँ जुन किसिमको समस्या रहेको छ, लाइब्रेरीको किताबहरूको समस्या जुन छ त्यो लाइब्रेरीलाई मैले अत्याधुनिक लाइब्रेरीमा रूपान्तरण गरेर त्यो लाइब्रेरीलाई चाहिँ एउटा युनिभर्सिटीमा चाहिँ हुने किसिमको अलिकति अत्याधुनिक लाइब्रेरीका रूपमा व्यवस्थापन गर्नेछु। अर्को कुरा के हो भने त्यहाँ चाहिँ जुन किसिमले त्यहाँको चाहिँ भौतिक संरचनाहरूको अवस्था छ त्यो भौतिक संरचनाहरूको पनि मैले अवस्थालाई सुधार गर्न लाग्नेछु। मेरो चाहिँ यो कमिटमेन्ट रहेको छ।
अब अहिले चाहिँ खास गरेर यति बेला सत्ता गठबन्धनमा 8वटा दलहरू छन्, राष्ट्रपतीय निर्वाचनको सङ्घारमा पनि छौँ हामी, र सरकार पूर्ण रूपमा फङ्सनल छैन। प्रधानमन्त्री आफैले 16वटा मन्त्रालय सम्हालेर हिँड्नुपर्ने, भार लिएर हिँड्नुपर्ने अवस्थामा एउटा त सरकारको अहिलेको पोजिसनले सोभियो चुनाव समयमा होला या नहोला भन्ने संशय पनि कायम छ, भलै तपाईँहरू व्यक्त गर्नुहुन्न, यो तपाईँहरूको आफ्नो कर्तव्य पनि होला। अर्कोतिर चाहिँ यो 8 गठबन्धन, 8 दलीय जुन गठबन्धन छ अहिले राष्ट्रपतीय निर्वाचनलाई लक्षित गरेर बनेको, यसले सोभियो चुनावमा चाहिँ कस्तो प्रभाव पार्छ? यो तपाईँहरू इन्डिभिजुअल लड्नुहुन्छ कि गठबन्धनै गरेर लड्ने भन्ने पनि मेन्टालिटी तयार गर्नु भएको छ? के छ पार्टी नेतृत्वसँग केही कुरा भएको छ यो विषयमा?
अब पार्टी नेतृत्वसँग चाहिँ मेरो यो विषयमा कुरा भएको छैन, तर सङ्गठनको अध्यक्षको जुन किसिमको स्टेटमेन्टहरू आएको छ, उहाँहरूले बनाउनु भएको जुन कार्यदल छ त्यो कार्यदलले चाहिँ के भन्छ गठबन्धन गरौँ भनेर चाहिँ भन्ने टाइपको एउटा म्यासेज गइरहेको छ।
तर केही विचारहरू त आयो होला।
तर मेरो विचार, मेरो व्यक्तिगत विचार के छ भने यो विद्यार्थीहरूको सरकार बन्ने कुरा हो।
यो कुनै चाहिँ संसदीय के भन्छ, कुनै संसदीय निर्वाचन होइन कि यहाँ अप्रत्यक्ष रूपमा सरकार बन्दैन। यो त प्रत्यक्ष रूपमा विद्यार्थीहरूको सरकार बन्ने कुरा हो। यहाँ त गठबन्धन नगर्दा पनि कसैको सरकार नबन्ने स्थिति त छैन। त्यस कारणले के हो भने यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा गठबन्धनको आवश्यकता छैन भन्ने मेरो कुरा रहेको छ। र भलै सङ्गठनले गठबन्धनको आवश्यकता छ, गठबन्धन नै गर्नुपर्छ भनेर चाहिँ त्यो निर्णय ल्यायो भने सङ्गठनको निर्णय चाहिँ कार्यान्वयन गर्ने जिम्मेवारी ममा पनि छ। किनभने म यो सङ्गठनको कार्यकर्ता हो। यो सङ्गठनको कार्यकर्ता भएको कारणले गर्दाखेरि मैले मेरो व्यक्तिगत स्वतन्त्रता, मैले मेरो चाहिँ व्यक्तिगत इच्छा आकाङ्क्षाहरू मैले यो सङ्गठनलाई तिलाञ्जली दिएको छु। यो सङ्गठनले जुन निर्णय गर्छ यो सङ्गठनको निर्णय चाहिँ मैले शिरोधार्य गरेर स्वीकारेर अगाडि बढ्नेछु। तर मेरो व्यक्तिगत धारणा के हो भने गठबन्धन गरेर यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा अहिले जुन माथिको सरकारको चाहिँ गठबन्धनको आठ दलीय गठबन्धनको चाहिँ मोडेल छ, त्यो गठबन्धनको मोडेल यो निर्वाचनमा लागू नगरौँ। कुन कुन विद्यार्थी सङ्गठनको हैसियत के के छ भन्ने कुरा यो निर्वाचनले प्रष्ट रूपमा देखाउँछ। स्वतन्त्र रूपमा चाहिँ आफ्ना सङ्गठनले आफ्नो आफ्ना क्याडरहरू खडा गरौँ र आफ्ना आफ्ना चाहिँ उम्मेदवारहरू बनाएर यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा होमिनुपर्छ भन्ने मेरो बुझाइरहेको छ। तर यद्यपि अध्यक्षज्यूको चाहिँ धारणा के रहेको छ भने उहाँ सकेसम्म सत्तारूढ दलले एउटै उम्मेदवार बनाएर लडौँ भन्ने उहाँको चाहिँ चाहना छ। हेरौँ अब के हुन्छ, यो परिस्थिति के बन्दै जान्छ।
अब यो गठबन्धन भयो भने चाहिँ फेरि स्वतन्त्र उम्मेदवारहरूको सङ्ख्या बढ्ने अथवा मैले नेविसङ्घको मात्रै कुरा गरिनँ, अरू आठ दलीय गठबन्धनमा रहेका अरू नेतृत्वका आकाङ्क्षीहरूले पनि त्यो निर्णय स्वीकार गर्न गाह्रो भएर स्वतन्त्र उम्मेदवारहरूको सङ्ख्या चाहिँ बढ्न सक्छ, त्यो सम्भावना चाहिँ रहन्छ।
अब राजनीति बुझेका र अब सङ्गठनमा कटिबद्ध भएका अनुशासित कार्यकर्ताहरूले चाहिँ पार्टीको सङ्गठनको निर्णय स्वीकार्छन्। अब राजनीति बुझ्नु भएको छैन, अब महत्त्वाकांक्षीको भारी बोक्नु भएको छ अथवा सङ्गठनमा चाहिँ कटिबद्ध हुनुहुँदैन भने उहाँहरू स्वतन्त्र रूपमा लाग्नुहोला। तर मलाई लाग्छ जहाँसम्म युनिभर्सिटीको राजनीति गर्ने विद्यार्थी साथीहरूले विद्यार्थी सङ्गठनको आफ्नो चाहिँ केन्द्रीय सर्कुलरलाई चाहिँ लात हानेर अगाडि बढ्नुहुन्छ जस्तो लाग्दैन मलाई त। किनभने स्वतन्त्र उम्मेदवार बन्ने सम्भावना जो सङ्गठनमा लागेका छन्, सङ्गठनको लागि भनेर चाहिँ वर्षौँ राजनीति गरेका छन्, ती साथीहरूले सङ्गठनलाई छोडेर स्वतन्त्र रूपमा उम्मेदवारी दाबी प्रस्तुत गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
अब पछिल्लो समयमा विद्यार्थी राजनीति चाहिँ निरन्तर कमजोर हुँदै गयो, खच्किँदै गयो, यसले मूलधारका एजेन्डाहरू नै उठाउन छोड्यो, खालि फगत दलहरूको पछाडि मात्रै दौड्यो। भलै मातृ पार्टीको पनि निर्देशन मान्नुपर्छ, तर यसले स्वाभाविकले निर्णय गर्न सक्ने केही क्षेत्रहरू हुन्थे, अहिले त्यो पनि गुमायो र दलको पिछलग्गु मात्रै बन्यो भन्ने आरोप लाग्छ नि पछिल्लो समयमा। यसलाई चाहिँ स्वीकार गर्नुहुन्छ तपाईँ?
तपाईँको आरोप केही हदसम्म स्वीकार्य छ, किनभने यो हामी सङ्गठन हामी विद्यार्थी सङ्घका नेताहरू कस्तो भयौँ भने हामीले दलका निर्देशनहरू कुरेर बस्ने, दलीय निर्देशनहरू कुरेर बस्ने र दलीय निर्देशन आउनासाथ त्यो दलीय निर्देशनका चाहिँ निर्देशनलाई फलो गरेर दौडिने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिले गर्दाखेरि हाम्रो विद्यार्थी सङ्गठनको चाहिँ विद्यार्थी सङ्गठनको औचित्य पनि घट्यो र यसको महत्त्व पनि घट्यो र विद्यार्थी आन्दोलनको पनि महत्त्व घट्यो। त्यो विद्यार्थी आन्दोलनको महत्त्व घटिसकेपछि कस्तो गतिविधि भयो भन्ने कुरा त तपाईँलाई थाहै छ। त्रिभुवन विश्वविद्यालयमा कस्तो अनियमितता आयो। अहिले हामी कस्तो भयो भने हामीलाई चाहिँ परराष्ट्र मन्त्रालय अन्तर्गत रहेको राहदानी विभागबाट राहदानी नदिएकोमा हामीलाई चिन्ता छ विद्यार्थी सङ्गठनलाई। तर विद्यार्थी सङ्गठनलाई अर्को के कुरा चिन्ता छैन भने विद्यार्थीको परीक्षाफल समयमै प्रकाशित नभएकोमा चिन्ता छैन। तर विद्यार्थीको परीक्षाफल समयमै प्रकाशित नभएकोमा चिन्ता छैन। राहदानी विभागले राहदानी दिन बन्द गर्यो भने त्यहाँ चिन्ता छ। भनाइको मतलब हाम्रो के छ भने कुरो हामीले आफ्नो इस्यु के हो त, हाम्रो मुद्दा हामीले उठाउनु पर्ने एजेन्डा के हो, हाम्रो कार्यक्षेत्र के हो, हाम्रो सेक्टर के हो, त्यो कुरा हामीले भुलेको मलाई पनि महसुस भएको छ। जबसम्म हामीले यो कुरा चाहिँ महसुस गर्न सक्दैनौँ, यो कुरा महसुस गरेर जबसम्म हामीले आफूलाई सुधार्न सक्दैनौँ तबसम्म हाम्रो अवस्था त फेरि चाहिँ कमजोरै हुने हो। हाम्रो चाहिँ लाग्ने हामीलाई ट्याग, झोलेको ट्याग लाग्छ, हामीले चाहिँ पिछलग्गु भयौँ, पुच्छर भयौँ भन्ने त ट्याग लाग्छ नि, त्यो ट्याग त हामीले स्वीकार्नुपर्छ नि त। त्यस कारणले गर्दाखेरि हामीलाई पिछलग्गुको ट्याग हटाउनलाई हामीलाई चाहिँ एकदम चाहिँ यो चाहिँ कार्यकर्ता एकदम चाहिँ यसको आफ्नो स्वविवेक निर्णय छैन, यसले चाहिँ यो विद्यार्थी सङ्गठन भनेको एउटा चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्ने सङ्गठन होइन भन्ने टाइपको चाहिँ जुन किसिमको यो पछिल्लो समयको दृष्टिकोण बनेको छ, यो दृष्टिकोण हटाउनलाई हामीले विद्यार्थीका हकहितमा बोल्नु पर्यो, विद्यार्थीका चाहिँ मुद्दामा बोल्नु पर्यो, विद्यार्थीका एजेन्डाहरूलाई लागू गर्न लाग्नु पर्यो। तर पछिल्लो समय त्यो भएको छैन। यो विडम्बना हो नेपाली राजनीतिको। कुनै बेला यस्तो थियो, हेर्नुहोस्, आफ्नै पार्टी सरकारमा हुँदाखेरि पनि हामीले शैक्षिक मुद्दामा आफ्नो पार्टीसँग हाम्रो विद्यार्थीहरूको चाहिँ शैक्षिक मुद्दाको विषयमा चाहिँ डिस्कस पऱ्यो भने हामी आफ्नो पार्टीको चाहिँ विपक्षमा रहेर हाम्रो पार्टीलाई खबरदारी गर्थ्यौँ। तर परिस्थिति अहिले के बन्यो, हाम्रो पार्टीले चाहिँ विभिन्न किसिमका अधिनायकवादी शैलीमा चाहिँ शैक्षिक मुद्दामा निर्णय गर्दाखेरि पनि हामी ताली पड्काएर बस्नुपर्ने बाध्यता आइलाग्यो। त्यस कारणले गर्दाखेरि यो बाध्यताका कारणले गर्दाखेरि यो बाध्यता हामीले चाहिँ यो बाध्यतालाई हामीले मानेका कारणले गर्दाखेरि अहिलेको विद्यार्थी आन्दोलन खस्किएको छ, अहिलेको विद्यार्थी आन्दोलन चाहिँ कमजोर बनेको छ। अब यो विद्यार्थी आन्दोलनलाई चाहिँ माथि उठाउन, विद्यार्थी आन्दोलनलाई चाहिँ शक्तिशाली बनाउन यो विद्यार्थी सङ्गठनमा लागेका नेताहरू, यो विद्यार्थी सङ्गठनका जिम्मेवार साथीहरू चाहिँ स्वविवेकले आफ्नो विद्यार्थीका मुद्दाको पक्षमा चाहिँ खुलेर लाग्न जरुरी छ जस्तो मलाई लाग्छ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, यहाँका शुभेच्छुक शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने म नेपाल विद्यार्थी सङ्घको एउटा अनुशासित कार्यकर्ता, नेपाल विद्यार्थी सङ्घसँग कटिबद्ध भएको एउटा कार्यकर्ताका हैसियतले यही चाहिँ चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सबै क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा नेपाल विद्यार्थी सङ्घको चाहिँ उपस्थिति दोहोरो रूपमा चाहिँ त्यहाँ हुनेछ। त्यो उपस्थितिलाई चाहिँ सम्पूर्ण विद्यार्थी साथीहरू जो त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसमा हुनुहुन्छ, जसले चाहिँ मताधिकार प्रयोग गर्ने चाहिँ योग्य साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ त्यो उपस्थिति भएको नेपाल विद्यार्थी सङ्घलाई मतदान गरेर यो चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा नेपाल विद्यार्थी सङ्घलाई चाहिँ अत्याधिक मतका साथ विजय गराइदिन म अपिल गर्न चाहन्छु। र साथसाथै नेपाल विद्यार्थी सङ्घको चाहिँ सरकार बनेपछि चाहिँ विद्यार्थीका हक हितमा बोल्ने चाहिँ तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।